समाचारमा स्वागत छ, म संगीता अधिकारी। नेपालमा आइतबार थप 1573 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 524 महिला र 1049 पुरुष गरी थप 1573 जनामा कोरोना पुष्टि भएको हो। आइतबार काठमाडौँ उपत्यकामा थप 809 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 633 जना, भक्तपुरमा 71 जना र ललितपुरमा 104 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 73,394 पुगेको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 477 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 19,019 जना रहेका छन्। आइतबार 885 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 53,898 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 19,019, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,321 जना। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 73.4% छ।
हाल क्वारेन्टाइनमा 6,281 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 10,698 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,321 जना रहेका छन्। त्यस्तै हालसम्म 9,88,327 वटा PCR भएको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूलाई राज्यले उपेक्षा गरेको भन्दै पर्यटन मजदुर संघर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको भिटकुटी मण्डपबाट समितिले विरोध र्याली निकालेका हुन्। अहिलेको अवस्थामा पर्यटन व्यवसाय मजदुरहरूको अधिकार अस्तित्व सुरक्षित गर्नलाई एकताबद्ध भएर संघर्ष गर्नुपर्ने समितिले जनाएको छ। लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै मर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको तर अहिलेसम्म सुनवाई नभएकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। धेरै पटक पर्यटन बोर्ड, पर्यटन विभाग र टानसँग आफ्ना समस्या राख्दा समेत सुनवाई नभएकाले पर्यटन दिवसको दिनलाई कालो दिनको रूपमा मनाउन विरोध प्रदर्शन गरिएको संघर्ष समितिका संयोजक प्रकाश राईले बताए। आफूहरूले 5 वर्ष यता मजदुर कल्याणकारी कोषमा जम्मा गर्दै आएको रकम 15 करोड रुपैयाँ पुगेको तर त्यही रकम मजदुरको हितमा खर्च गर्न समेत सरकारी निकायहरूले नमानेको उनले बताए।
पर्यटन दिवस मनाउँदा कतिको उचित होला भनेर चाहिँ हामीले धेरै प्रश्न गर्यौं, धेरै विषय उठायौं, छलफल गर्यौं। यो आजको दिन कालो दिन भनेर चाहिँ घोषणा गरौँ भनेर चाहिँ हामीले कालो दिन घोषणा गरेका छौँ। त्यो कारणले जो हिजो हामीले एक पटक सगरमाथा चढ्दाखेरि $11,000 एकजनाले तिरेको पैसा भनेको एउटा सिजनमा एकजना मात्रै हुँदैन, त्यहाँ त हजारौँ हुन्छ। तपाईँहरूलाई थाहा छ ट्राफिक हुन्छ त्यो एभरेस्ट जाने बाटोमा, भने त्यत्रो बजेट कहाँ गयो, त्यो बजेटहरू कहाँ छन्? अनि हामीले तिरेको रेस्क्युको पैसाहरू, करहरू होइन, त्योहरू कहाँ गयो? अनि यो बेला त सम्बन्धित निकाय, पर्यटन मन्त्री, टुरिज्म बोर्ड, टान लगायत विभिन्न भातृ सङ्गठनहरू मिलेर एउटा विकल्प खोजिदिनु पर्ने हो नि त। अनि अहिले चाहिँ केही पनि गर्दैनन्, घरभित्र बसेका छन्। अनि हामीले कुरो उठाउँदा पनि झोले ट्रेकिङ कम्पनीहरू, झोले गाइडहरू बाटोको चोकचोकमा पाइन्छ भनेर सिओ जस्तो सम्मान्य पदमा भएको मान्छे त्यसरी बोल्न मिल्छ?
गत वर्षको चैत महिना यता कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गर्दा पर्यटन क्षेत्र ठप्प भएको थियो, जसका कारण हजारौंको संख्यामा रहेका पर्यटन मजदुरहरूको रोजगारी गुमेको संघर्ष समितिले जनाएको छ। कृषि अनुसन्धान परिषद नार्कको कार्यकारी निर्देशकमा डाक्टर दीपक भण्डारी नियुक्त भएका छन्। आइतबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले भण्डारीलाई नार्कको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको महिला बालबालिका मन्त्री पार्वत गुरुङले जानकारी दिए। भण्डारी यसअघि नार्ककै निमित्त कार्यकारीको पदमा थिए। 6 महिनाभन्दा बढी कायम मुकायम हुन नसक्ने भएकाले सरकारले भण्डारीलाई नै कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। त्यस्तै बैठकले नेपाल र इजरायल बीच कृषि प्रविधि हस्तान्तरण सम्बन्धी सम्झौता गर्न इजरायलका लागि नेपाल राजदूत डाक्टर अञ्जन शाक्यलाई अख्तियारी दिएको छ। बैठकमा कुनै विशेष एजेन्डामा छलफल नभएको मन्त्री गुरुङले जानकारी दिए। मन्त्री परिषद अघि आइतबार नै नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। मन्त्री परिषद पुनर्गठनबारे ओली प्रचण्डबीच केही दिन यता लगातार छलफल हुँदै आएको छ।
उपत्यका नगरपालिका मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठले उपत्यकामा कोरोना नियन्त्रण गर्न केन्द्र सरकार जिम्मेवारी बन्न नसकेको आरोप लगाएका छन्। रफत सञ्चार क्लबले आइतबार भक्तपुरमा आयोजना गरेको साक्षात्कारमा उनले सरकारकै लापरवाहीका कारण देशभरको संक्रमितको संख्याको आधा संख्या उपत्यकामा देखिएको बताए। उपत्यकामा अब लकडाउन नहुने बताउँदै श्रेष्ठले सक्रिय संक्रमितको क्षेत्रको पहिचान गरी फरक कालको निषेधाज्ञा लगाउनु पर्ने उल्लेख गरे। उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको निषेधाज्ञा कागजमै सीमित बन्दा उपत्यकामा महामारी फैलिएको उनले बताए। उनले कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी रूपमा हुन नसक्दा संक्रमितको संख्या बढेको आरोप पनि लगाए।
यातायातलाई सार्वजनिक यातायात जुन रूपमा निर्बाध रूपमा गरिरहेको छ त्यो छोडौँ, अरू कुराहरूमा चाहिँ अहिले चाहिँ अनावश्यक रूपमा बाहिर आउने भइराखेको छ। यो अनावश्यक रूपमा आवत जावतले गर्दाखेरि युवाहरूमा सङ्क्रमण दर सबभन्दा बढी देखिरहेको छ। अहिले हाम्रो डाटा हेर्दाखेरि पनि 21 वर्षदेखि 30 वर्षको सबैभन्दा बढी सङ्क्रमण देखिरहेको छ। त्यसपछि चाहिँ 30 वर्षदेखि 40 वर्षको, त्यसपछि एकैचोटि चाहिँ 60 वर्षभन्दा माथिको। तर चाहिँ यो जुन चाहिँ 21 वर्षदेखि 30 वर्षको युवाहरू घर पुग्छन्, घरमा चाहिँ वृद्धहरूलाई चाहिँ सार्ने खतरा भइरहेको, सारिरहेको छन्, उहाँहरू चाहिँ भेन्टिलेटरमा गइरहेको, यो भयावह स्थिति छ। यस आधारमा चाहिँ हामी अत्यन्तै गम्भीर हुनुपर्छ।
फरक प्रसङ्गमा उनले उपत्यका विकास प्राधिकरण निश्चित व्यक्तिको आर्थिक चुगलमा फसेको र उपत्यका नगरपालिकाले विघटनको आवाज उठाउँदै आएको धारणा राखे। गत सोमबार निधन भएका विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको आत्माको चिरशान्तिका लागि आइतबार बौद्ध स्थित शेर्पा गुम्बामा शान्ति पूजा गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका शेर्पाको सोमबार निधन भएको थियो भने बुधबार धर्म परम्परा अनुसार टेकु दोभानमा अन्त्येष्टि गरिएको थियो। स्वर्गीय शेर्पाको सम्झनामा एम्बु ठमिचो किदुकले शान्ति पूजा गरेको छ। एम्बु ठमिचो किदुकका अध्यक्ष मिङमा शेर्पाले आङ्ग्रिता शेर्पाका लागि सरकारले दिएको सम्मानले समस्त शेर्पा समुदाय नै खुसी रहेको बताए। उनले आगामी दिनमा शेर्पाको परिवारलाई सरकारले विशेष व्यवस्था गर्नुपर्ने पनि बताए।
हामी शेर्पाको लागि मात्र होइन, विश्वलाई नै चिनाएर उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको छ र उहाँ यसरी बित्दाखेरि हामीलाई धेरै दुःख लागिरहेछ। किनभने अब उहाँको लागि हाम्रो सरकारले केही न केही उहाँको लागि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म चाहन्छु उहाँहरूलाई।
सोलुखुम्बुको थामेमा जन्मिएका शेर्पा हिम चितुवाको रूपमा चिनिन्थे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना परीक्षणको रिपोर्ट सम्बन्धित व्यक्तिलाई नै उपलब्ध गराउन निर्देशन दिएको छ। यसअघि नेगेटिभ आए ल्याबले जानकारी गराउने र पोजिटिभ आए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ECDC जानकारी दिने गरेकोमा अब भने नेगेटिभ वा पोजिटिभ जुन नतिजा आए पनि परीक्षणको रिपोर्ट सम्बन्धित व्यक्तिलाई नै उपलब्ध गराउन निर्देशन दिएको हो। आइतबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पहिले जति पनि संक्रमित थिए उनीहरूलाई स्वास्थ्य संस्थाको आइसोलेसनमा मात्रै राख्ने व्यवस्था रहेकोमा अहिले होम आइसोलेसनमा पनि राख्ने व्यवस्था रहेकाले यसअघिको निर्णय परिवर्तन गरिएको जानकारी दिए।
देशभरि सञ्चालित सबै प्रयोगशालाहरूलाई हामीले योभन्दा पहिला चाहिँ आरटीपीसीआर को रिपोर्ट ल्याबले नेगेटिभ आएको खण्डमा सम्बन्धित व्यक्तिलाई, बिरामीलाई र पोजिटिभ आएको खण्डमा सरुवा रोग नियन्त्रण इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखामा पठाउने गरिएकोमा अब आइन्दा पोजिटिभ आए पनि नेगेटिभ आए पनि उक्त रिपोर्ट सम्बन्धित व्यक्ति बिरामीलाई नै चाहिँ दिनुहुन पनि हामी यो सूचना जारी गरेका छौँ।
उनले संक्रमितलाई रोग नियन्त्रण महाशाखाले जानकारी गराउने भन्दा पनि प्रयोगशालाले सिधै जानकारी गराउँदा व्यवस्थापनमा छिटो हुन सक्ने विश्वास व्यक्त गरे। चीनको एक कोइला खानीमा कार्बन मोनोअक्साइड ग्यासका कारण कम्तीमा पनि 16 जना मजदुरको ज्यान गएको छ।
दक्षिण पश्चिमी चीनको एक खानीमा सो दुर्घटना भएको बताइएको छ। चिनिया सरकारी टिभी सीसीटीभीले सो कुराको जानकारी गराएको हो। सो खानीमा कार्बन मोनोअक्साइड ग्यास विस्फोट भएको र जसका कारण ती मजदुरहरू भाग्न नसकेर च्यापिएर ज्यान गएको बताइएको छ। आइतबार बिहान सो दुर्घटना भएको थियो। यस दुर्घटनामा परेर अरू पनि मजदुरहरू सो खानीमा च्यापिएको अनुमान गरिएको छ। उद्धारकर्मीहरूले स्वास्थ्यकर्मी तथा औषधि सहितको टोली समेत लिएर त्यहाँ पुगेका थिए। उनीहरूले खानीबाट उद्धार गरिएका नागरिकलाई उपचार गरेर बचाउने प्रयास गरेका थिए, तर पनि 16 जनाको सो खानीभित्रै ज्यान गएको थियो। एकजनालाई उद्धार गरेर बाहिर निकालिएको थियो। अरू पनि सो खानीमा मजदुरहरू परेको हुन सक्ने आशंकामा उद्धारको कार्य जारी राखिएको छ। चीनमा खानी दुर्घटनामा परी वर्षेनी ठूलो संख्यामा नागरिक ज्यान गुमाउन बाध्य हुने गर्दछन्। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।